मन्दारमाला कुलितालकायै कपालमाला कृतशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार सञ्चारको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकहरूको लागि ओमकार परिवार नेपाल ओमकार ध्वनिको विशेष प्रस्तुतिमा यो ओमकार सञ्चार जो देशका पावन धार्मिक स्थलहरूलाई, धार्मिक महिमाहरूलाई यहाँहरूमाझ उजागर गर्ने अभिप्रायको साथमा प्रस्तुत भइरहेको छ। आज पनि यो कार्यक्रमको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक निमन्त्रणा।
स्कन्द पुराणमा वर्णित पवित्र प्रभातीर्थ ललितपुर महानगरपालिका वडा नम्बर 25 र 14 को संगम प्रभावती गंगा क्षेत्रमा ऐतिहासिक प्रभावती स्तम्भ, सत्तल, पाटी, श्राद्धस्थल, स्नानकुण्ड, मन्दिर सहित सर्वाङ्गीण विकास गर्ने उद्देश्यले 2075 माघ 1 देखि 7 गतेसम्म मकर मेलाको अवसर पारेर श्रीमद् भागवत पुराण, देवी सहस्रनाम पूजन, धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ हुन गइरहेको छ।
ख्यातिप्राप्त कलाकारहरूको साथमा भागवत वाचिका सुनिता देवीज्यूको कथा वाचनमा ओमकार ध्वनि धार्मिक कार्यक्रमको तर्फबाट मुकुन्द शर्माको विशेष प्रस्तुतिमा सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा सहभागी भई आध्यात्मिक लाभ उठाउनुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। आयोजक प्रभावती प्रवर्धन मूल समारोह समिति, ललितपुर महानगरपालिका 25, स्वयम्भू भैँसीपाटी, ललितपुर। वैदिक सनातन धर्ममा आरतीको निकै महत्त्व रहेको छ। कुनै पनि वैदिक कार्य गर्दा अन्तमा आरती गरे पश्चात वैदिक कार्य सिद्ध हुने धार्मिक मान्यता रहेको छ। नेपालको अति पवित्र तीर्थस्थल श्री पशुपतिनाथ क्षेत्र, जहाँ देश तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट भक्तजनहरूको आगमन भइरहन्छ। विश्वमै पशुपतिनाथ मन्दिर निकै प्रसिद्ध रहेको छ। काठमाडौँको बागमती नदीको किनारमा रहेको पशुपतिनाथ मन्दिर विश्वकै धरोहर मानिएको छ। पशुपतिनाथ मन्दिरसँगै रहेकी बागमती गङ्गा किनारमा विगतको लामो समयदेखि पशुपतिनाथ नित्य बागमती गङ्गा आरती हुने गर्दछ। भक्तजनहरू जन्मोत्सव, पितृमोक्ष साथै शुभ कर्म प्राप्तिको निमित्त पशुपतिनाथ बागमती गङ्गा आरती गर्ने गर्दछन्। आजको ओमकार सञ्चार कार्यक्रममा साक्षात् पशुपतिनाथ नित्य बागमती गङ्गा आरती पशुपतिनाथ क्षेत्र परिसरबाट।
जय शशिशेखर, जय भयंकर, जय गङ्गाधर, जय महादेव। जय शशिशेखर, जय प्रलयंकर, जय गङ्गाधर, जय महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। जय महादेव, जय महादेव, जय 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर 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 महादेव। जय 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 महादेव। दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्। श्रीवागमती सलिलशीत जटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनलान्वित पञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भूषणनागविराजित बाघम्बरकर्णहार ॐ हर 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 महादेव। नीलमेघमाधव ज्योति च दिव्य सदा शिव ज्योति च दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा श्री गिरिजा। ॐ हर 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 महादेव।
जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले कलवैभलम्ब्यलम्बितं भुजङ्गतुङ्गमालितं डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिवः शिवम्। बाबा पशुपतिनाथ भगवानको जय हो। सबैले भावको साथमा जोरदार ताली बजाउनुहोला। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्पलेझरी विलोलवीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावक किशोरचन्द्रशेखरे प्रतिक्षणं मम। भगवानको जय हो, जोरदार ताली। कराल भाल पट्टिका धगद्धगद्धगज्ज्वलत्पुञ्जयाहुतिं पट्टचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनि चक्रचित्रपत्रकट्टकल्पनैकशिल्पिनि त्रिलोचने रतिर्मम।
हार्दिक निमन्त्रणा।
स्कन्द पुराणमा वर्णित पवित्र प्रभातीर्थ ललितपुर महानगरपालिका वडा नम्बर 25 र 14 को संगम प्रभावती गंगा क्षेत्रमा ऐतिहासिक प्रभावती स्तम्भ, सत्तल, पाटी, श्राद्धस्थल, स्नानकुण्ड, मन्दिर सहित सर्वाङ्गीण विकास गर्ने उद्देश्यले 2075 माघ 1 देखि 7 गतेसम्म मकर मेलाको अवसर पारेर श्रीमद् भागवत पुराण, देवी सहस्रनाम पूजन, धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ हुन गइरहेको छ।
ख्यातिप्राप्त कलाकारहरूको साथमा भागवत वाचिका सुनिता देवीज्यूको कथा वाचनमा ओमकार ध्वनि धार्मिक कार्यक्रमको तर्फबाट मुकुन्द शर्माको विशेष प्रस्तुतिमा सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा सहभागी भई आध्यात्मिक लाभ उठाउनुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। आयोजक प्रभावती प्रवर्धन मूल समारोह समिति, ललितपुर महानगरपालिका 25, स्वयम्भू भैँसीपाटी, ललितपुर।
दर्शकवृन्द, ओमकार ध्वनि, ओमकार सञ्चार हामी देशका कुना कुनामा पुग्छौँ। धर्म अध्यात्मभित्रका महिमाहरूलाई, धार्मिक अभियन्ताहरूका आवाजहरूलाई, धार्मिक क्षेत्र विकासको लागि लागि परेका समितिका पदाधिकारीहरूलाई हामी ओमकार सञ्चारमा निमन्त्रणा गर्दछौँ। उहाँहरूका भाव, उहाँहरूका कर्म, उहाँहरूका अनुभवलाई हामी यहाँहरूमाझ प्रस्तुत गरि नै रहेका छौँ। यसै क्रममा आज ओमकार सञ्चारको यो चर्चाको निमित्त महत्त्वपूर्ण धार्मिक तीर्थस्थलबाट हामीले पाहुनालाई निमन्त्रणा गरेका छौँ। आज केदारनाथको शिरोभाग डोलेश्वर महादेव, जो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेको छ, उक्त पावन दिव्य धामको तर्फबाट आज हामी बीच पाहुना हुनुहुन्छ केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका कोषाध्यक्ष विश्वराम थापाज्यू। विश्वरामजी, स्वागत छ यहाँलाई।
ओम नमः शिवाय।
ओमकार सञ्चारको यो स्टुडियोमा यो चिसो समय छ, यो चिसो समयमा यहाँलाई तातो कफीसहित म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यस्तो चिसो समय पनि यो कफी तातो दिएर यहाँले चाहिँ आफ्ना डोलेश्वरका कुराहरू, भावनाहरू राख्नको लागि यहाँ स्टुडियोसम्म बोलाउनु भएको छ, त्यसको लागि खुसी लागेको छ र विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु। बिहानको समयमा कफी खान दिँदै हुनुहुन्छ।
यो कफीको आनन्द पनि लिनुहोस् न, यो नेपाली कफी हो।
भगवान केदारनाथको दर्शन गर्दाखेरि जति आनन्द आएको थियो, यो अहिले कफी खाँदाखेरि त्यति नै चिसोमा आनन्द आएको छ।
पक्कै पनि यो हामीले चाहिँ नेपाली संस्कृति, नेपालको चाहिँ एउटा संस्कार छ। बिहानको समयमा नेपालमा अहिले चाहिँ अत्यन्तै विश्वमै एकदमै चाहिँ उत्कृष्ट कफी पनि हाम्रो नेपालमा पाइन्छ होइन। यसलाई चाहिँ उजागर गर्ने पनि हाम्रो अभिप्राय हो। विश्वरामजी, आज डोलेश्वर महादेवको सन्देशलाई बोकेर आउनुभएको होला पक्कै पनि।
एकदम।
कस्तो लाग्छ तपाईँलाई डोलेश्वर महादेव क्षेत्र, जो केदारनाथ स्वयं भगवानको शिरोभाग तपाईँ जन्मिएको क्षेत्रमा उद्घोष भयो, त्योभन्दा पछाडि त्यो क्षेत्र विकासको लागि एउटा जुन जिम्मेवारी तपाईँले पाउनु भएको छ, के कर्म गरिरहेको छु जस्तो लाग्छ तपाईँलाई, के छ?
नम्बर एक कुरो त के छ भने जुन केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति 2066 साल भाद्र 6 गते जब केदारनाथको शिर भनेर घोषणा भयो, त्यसपछि लगभग भन्दाखेरि मैले त बारम्बार यो मिडिया मार्फत भन्ने गरेको छु, सिपाडोलको एउटा त काला पहेँलो भयो भन्ने विकासको लागि लयस हरेक कुरामा, नत्र भने सिपाडोल यति पछाडिएको थियो, यति पछाडि परिएको थियो। जब केदारनाथको शिर घोषणा भइसकेपछि जब त्यहाँका विकासका गतिविधिहरू आएको छन्, अहिले चाहिँ काम भएका छन्, यति भएको छ। तर म मेरो व्यक्तिगत रूपमा म अहिले 45 वर्षको भएँ र मलाई भगवान केदारनाथ डोलेश्वर मन्दिरको पहिला म सहकोषाध्यक्ष भएर काम गरेको थिएँ, सदस्य भएँ, त्यसपछि सहकोषाध्यक्ष भएँ, त्यसपछि मेरो काम हिसाब गरेको, मेरो काम देखेर चाहिँ म कोषाध्यक्षमा निर्विरोध निर्वाचित भएको थिएँ योभन्दा अगाडि। र यति आनन्द आउँछ, यति आनन्द आउँछ। म बिहान 5 बजे उठ्छु, उठिसकेपछि घरका चाहिँ पूजापाठ गरेपछि म सिधै डोलेश्वर जान्छु र बिहान 10-11 बजीसम्म त्यहाँ काम कोषका कामहरू गर्छु। त्यसपछि घर आउँछु, खाना खान्छु र विभिन्न ठाउँमा ब्याङ्कमा पैसा जम्मा गर्नुपर्ने हुन्छ, विभिन्न कामहरू हुन्छन्। म अहिले प्रायः जसो दिनचर्या भनेको डोलेश्वर भगवानकै सेवामा म मेरो दिनहरू बितिरहेका छन्। एकदम आनन्द आउँछ।
आनन्द आउँछ पहिलाको डोलेश्वर, 66 सालभन्दा अगाडिको डोलेश्वर महादेव, जसलाई चाहिँ भक्तपुरवासीहरू सिपारे महादेव पनि भन्थे, विमलेश्वर लिङ्ग जहाँ विराजित रहेको छ, 66 सालको त्यो ठाउँको तपाईँको अनुभव दृश्य र अहिलेको दृश्यलाई देख्दा के भन्नुहुन्छ तपाईँ?
एकदम। हजुर, होइन, मैले त बारम्बार भन्ने गरेको छु नि, जुन भगवान केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति केदारनाथको शिर भन्ने घोषणा भयो, त्यसपछि सिपाडोलको विकासको गतिले अगाडि लियो। भन्छन् नि मान्छेहरूले, कसैको पनि दिन आउँछ, एक फेरि अवश्य दिन आउँछ भनेको सिपाडोलको पनि दिन आएको हो। भगवान केदारनाथ जुन चाहिँ केदारनाथको रूपमा विकास भइसकेपछि, घोषणा भइसकेपछि अहिले भक्तपुर जिल्लामा, उपत्यकामा भन्नुपर्छ, उपत्यकाको जुन चाहिँ हाम्रो 3 जिल्लामध्ये नम्बर 1 मा चाहिँ हाम्रो सिपाडोल पर्छ। पहिला भक्तपुरमा कटुन्जे पर्थ्यो भने अहिले चाहिँ भक्तपुर जिल्लामा पहिला, अब अहिले त गाविस रहित भएको छ, 4वटा नगरपालिका छ, त्यो मध्ये सिपाडोल नम्बर 1 मा पर्छ। चाहे त्यो राजस्व सङ्कलनमा होस्, चाहे विकासको कार्यमा होस्, हरेक कार्यमा जहाँ चाहिँ भगवान केदारनाथ विराजमान हुन्छ, जहाँ चाहिँ नेपाल सरकारले चाहिँ राष्ट्रिय प्राणी उद्यान घोषणा गरेको छ, त्यहाँ अब दशरथ रङ्गशाला बन्ने भन्ने कुराहरू आइरहेका छन्। यो सबै जुन विकासका निर्माण कार्यहरू भनेको जब डोलेश्वर केदारनाथको श्री डोलेश्वर मन्दिर घोषणा भयो त्यसपछि चाहिँ सिपाडोलमा भइरहेको छ। एकदम खुसी लाग्छ, आफू जन्मेको ठाउँ, त्यही ठाउँमा हामीलाई ढिँडोहरू खानलाई, मकै खानलाई कति गाह्रो हुन्थ्यो भन्थ्यो। अब अहिलेका हाम्रा स्थानीय दिदीबहिनीहरूले त्यहाँका साग मुलाहरू लगायत तरकारीहरू चाहिँ बजार ल्याउनु पर्ने छैन, त्यहीँ ल्याएर साउनमा त यहाँले देख्नुभएको छ ट्रकका ट्रक सागहरू बिक्री वितरण हुन्छ, त्यही डोलेश्वरको मन्दिरमा बसेर हुन्छ। एकदम खुसी लाग्छ।
के छ डोलेश्वर महादेव क्षेत्र विकासको लागि तपाईँहरूले अहिले पछिल्लो समयमा विशेष गरी त्यो क्षेत्र विकासको 55-56 करोडको लागतमा चाहिँ गुरु योजना पनि तयार गर्दै हुनुहुन्छ, निर्माणमा हुनुहुन्छ। तपाईँले नै भनिसक्नु भएको छ कि दैनिक रूपमा डोलेश्वर महादेव क्षेत्रको विकासको लागि नै म क्रियाशील हुन्छु। के के हुँदैछन् कार्यहरू बताइदिनुहोस् न हामीलाई।
यस्तो छ, अब जब हाम्रो समितिबाट एउटा गुरु योजना तयार भयो, गुरु योजना लगभग चाहिँ 65-66 करोडको लागतमा चाहिँ बन्ने गरी 10 वर्षभित्र सम्पन्न गर्ने गरी हामीले चाहिँ गुरु योजना तयार गर्यो समितिले। र मलाई खुसी लाग्छ, सम्पूर्ण हाम्रा चाहिँ 17 जना हामी पदाधिकारी सदस्यहरू छौँ, सबै एक अर्कामा मिलेर कसरी चाहिँ यो डोलेश्वर समिति हामी बसेको बेला हाम्रो कार्यकालमा कसरी मन्दिर सम्पन्न गर्ने, त्यहाँका गुरु योजना कसरी कार्यान्वयन गर्ने भनेर दत्ततीर्थ भएर साथीहरू लागिरहनु भएको छ। र जुन गुरु योजना भयो, अब मैले भन्नै पर्छ, गुरु योजना 65-66 करोडको भए पनि अहिले 8 करोड चान्चुन मात्रै खर्च भएको छ। पैसाको हिसाबले गर्ने हो भने त 15-20% मात्रै काम भएको छ। र त्यहाँको निर्माण कार्य हेर्ने हो भने वरिपरिका चौबन्दी स्थलहरू निर्माण भएका छन्, धर्मशाला निर्माण भएको छ, लगभग मूल मन्दिर अन्तिम अन्तिम अवस्थामा पुगेको छ, पारिपट्टि चाहिँ सामुदायिक भवन चाहिँ निर्माण भएको छ। त्यसले गर्दाखेरि कामहरू एकदम अगाडि बढेका छन् र भक्तजनहरूले धेरै विश्वास गर्नुभएको छ। र अन्त अन्त भयो भनेदेखि तपाईँको चाहिँ नेपाल सरकार, स्थानीय निकाय धेरैबाट ल यो चाहिँ यो बनाउनको लागि भनेर पैसा आउँथ्यो भने त्यो चाहिँ भक्तजनहरूले दिनुभएको दान दक्षिणा भेटीबाट हामीले निर्माण कार्यलाई अगाडि बढाएको छ। र जब भूकम्प नेपालमा 2072 साल वैशाख 12 गते र 29 गते विनाशकारी भूकम्प गयो, त्यसपछि हाम्रो मन्दिर पनि छेदविच्छेद भई भत्कन गयो। र मलाई जहाँसम्म लाग्छ पुनर्निर्माण नेपाल अधिराज्यभरिमा हाम्रो भक्तजनहरूको पैसाबाट पुनर्निर्माण गरेको डोलेश्वर मन्दिरै होला भन्ने मैले चाहिँ गर्वका साथ भन्छु। र कुनै पनि भक्तजनहरूले यसलाई घमण्ड नसम्झिनु होला र यहाँले आएर हेर्न सक्नुहुनेछ। र भक्तजनहरूले दिनुभएको पैसाबाट निर्माण गरेको पहिलो मन्दिर भनेको डोलेश्वर मन्दिरै जस्तो लाग्छ मलाई।
कस्तो भयो तपाईँहरूलाई चाहिँ जुन एउटा चाहिँ अहिले तपाईँ भन्दै हुनुहुन्छ कि पुनर्निर्माणको क्रममा भूकम्प पछाडि सबैभन्दा त्यो पनि सरकारी रकम नलागिकन, होइन, पुनर्निर्माणको तर्फबाट कुनै रकम नआइकन भक्तजनले दिएको रकम त्यत्रो बनाउने जुन प्रेरणा, त्यो ऊर्जा चाहिँ कसरी प्राप्त भयो तपाईहरुलाई, के छ?
सबभन्दा ठुलो कुरो त के भने जब डोलेश्वरको गतिविधिहरू तपाईँको टेलिभिजनमा त तपाईँले चाहिँ विशेष गरेर 66 सालदेखि जसरी चाहिँ डोलेश्वरको गतिविधिहरू प्रचार प्रसार मिडियामा गर्नुभयो, त्यसपछि हामीलाई चाहिँ प्लस पोइन्ट भयो। किनभने यो फलानु ठाउँमा मन्दिर रहेछ, त्यो ठाउँमा यस्तो रहेछ भन्दा दिन प्रतिदिन त्यहाँका गतिविधिहरू तपाईँले प्रसारण गर्दै जानुभयो, भक्तजनहरू आउनुभयो। आइसकेपछि त्यहाँ चाहिँ कार्य समितिले गरेका कामहरू निरन्तर रूपमा महिनै पछि चेन्ज हुँदै गयो। यो तपाईँको मिडिया मार्फत पनि देखाइरहेका छन्, देखिरहेको छ। त्यहाँ गर्दै गएपछि हामीले चाहिँ श्रावणमा एउटा ठुलो मेला लाग्छ, सम्भवतः नेपाल अधिराज्यभरिको मठ मन्दिरमा सबभन्दा ठुलो मेला लाग्छ मलाई जस्तो डोलेश्वर मन्दिरमा। किनभने कहिले 38 दिन लाग्छ, कहिले 37 दिन लाग्छ। श्रावण 1 गतेदेखि भाद्र 6 गतेसम्म जब वार्षिक उत्सव छ त्यो बेलासम्म भक्तजनहरू चाहिँ लगभग चाहिँ 30-35 लाख चाहिँ भक्तजनहरूले आएर दर्शन गर्ने, त्यहाँका चाहिँ गतिविधिहरू हेर्ने, त्यहाँ हाम्रा विभिन्न चाहिँ आदरणीय गुरु पण्डित गुरुहरूबाट चाहिँ भागवत चाहिँ रामायणहरू चाहिँ वाचन गर्ने गर्छौँ र त्यो 37 दिनसम्म लाउँदाखेरि भक्तजनहरूको ओहिरो लाग्छ। यो मिडिया मार्फत आउनुभएको छ, यति आनन्द लाग्छ। उहाँहरूले चाहिँ 10 रुपियाँ दिने मान्छेले आएर 20 रुपियाँ दिनुभएको छ। त्यहाँको कामको गतिविधि देखेर खुसी लाग्छ, एकदम राम्रो छ, राम्रोसँग लानुपर्छ भन्ने सोचका साथ सम्पूर्णको सहयोग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग पठाउनु भएको छ। निर्माण कार्य तीव्रताका साथ अगाडि बढेको छ। यही गतिमा गयो भने राम्रोसँग सम्पन्न हुन्छ।
एउटा कुरा बताइदिनुहोस् न, जस्तो पुरातत्व विभागको तर्फबाट पनि डोलेश्वर बन्दैछ, तर भक्तजनहरूको तर्फबाट दिएको रकम चाहिँ एउटा ऐतिहासिक सुन्दरता नभइकन चाहिँ निर्माण भइरहेको छ। त्यो एउटा नीति विपरीत, सांस्कृतिक सम्पदाको निर्माणको नीति विपरीत चाहिँ बनाइरहेका छन् भन्ने एउटा हल्ला आएको थियो नि, यो कुरालाई के छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, त्यो चाहिँ कस्तो भन्दाखेरि जब नेपालमा 2072 साल वैशाख 12 गते भूकम्प आयो, त्यसपछि हामीले मूल मन्दिर भत्किसकेपछि किनभने छेदविच्छेद अवस्थामा मूल मन्दिर राख्नुहुन्न भनिसकेपछि हामीले चाहिँ एउटा मूल मन्दिरको गुरु योजना बनायौँ। बनाइसकेपछि 2072 साल जेठ 18 गते हामीले शिलान्यास गऱ्यौँ। शिलान्यास गर्दै गएपछि त्यसको जानकारी हामीले पुरातत्व विभागलाई पनि दिएका थियौँ र त्यही क्रममा एकजना दाता आउनुभयो, शङ्खुवासभा चैनपुर निवासी, हाल पुल्चोक बस्नुहुन्छ, कृष्णगोपाल श्रेष्ठ सपरिवार, उहाँका चाहिँ मातासहित आउनुभयो। आइसकेपछि उहाँले चाहिँ एउटा मूल मन्दिर बनाउने इन्ट्रेस्ट जाहेर गर्नुभयो र त्यसपछि हामीले कति लाग्छ भने उहाँले सोध्नुभयो, यति लाग्छ भनेपछि हामीले र ठिक छ नि, त्यसो भएदेखि यो मन्दिर म बनाइदिन्छु नि त भनिसकेपछि अब भूकम्पको भर्खर पीडा हामीलाई भएको छ र यसलाई कसरी बनाउने, कसरी अगाडि बनाएर चाहिँ बलियो बनाउने र बलियो बनाइसकेपछि त्यसलाई कलात्मक हिसाबले कसरी चाहिँ कलात्मक हिसाबले अगाडि बढाउने भन्ने सोचका साथ हामी अगाडि बढेका थियौँ। त्यही बिचमा चाहिँ अब पुरातत्व विभागले चाहिँ अब जब हामीले स्ट्रक्चर त्यो उठाइसकेका थियौँ, उठाइसकेपछि पुरातत्व विभागबाट चाहिँ यो यस्तो भएन, यो चाहिँ गिटी हाल्नु भएन, ऊ हाल्नु भएन भन्ने कुराहरू चाहिँ आएका हुन्। आइसकेपछि अहिलेको हिसाबमा हामीले चाहिँ त्यसलाई कलात्मक हिसाबले काठहरूले मोरेर सारा अगाडि बढेको छ। यो कुराहरू खास ठुलो कुरो होइन, भक्तजनहरूको सहयोगबाट चाहिँ मन्दिर बनेको छ र हामी साँच्चीकै भक्तपुर जिल्लामा जन्मेका छौँ। मठ मन्दिर कलात्मक हिसाबले चाहिँ भरिपूर्ण भएको भक्तपुर जिल्ला छ। हामीले धेरै मठ मन्दिरहरू देखेका छौँ। त्यही हिसाबले हामी चाहिँ कलात्मक हिसाबले चाहिँ केदारनाथको सिट डोलेश्वर मन्दिरको मूल मन्दिर बनाउनको लागि लगभग आधीभन्दा बढी सिद्धिसकेका छ।
जसले जहाँ जति जे हल्ला भए तापनि डोलेश्वर क्षेत्र चाहिँ सांस्कृतिक सम्पदाकै रूपमा चाहिँ विकास हुन्छ।
एकदम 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 त्यसमा कुनै जे छ त्यो सांस्कृतिक झल्किने हिसाबले हामी अगाडि बढाउँछौँ, त्यसमा कन्जुसाइ हामी गर्दैनौँ।
के छ, कस्ता कस्ता दाताहरू भेट्नुभयो विश्वरामजी? तपाईँ त विशेष गरी कोषाध्यक्ष हुनुहुन्छ होइन, गर्वसाथ भन्दै हुनुहुन्छ 8 करोड जतिको लगानी भइसकेको छ, सरकारी रकमभन्दा पनि जनताले दिएको दानद्वारा चाहिँ विकास गरियो भन्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम।
अत्यन्तै दानीहरू आउँदो रहेछन् नि।
अब जुन ठाउँमा तपाईँले चाहिँ के अरे ओमकार टेलिभिजनको जुन परिकल्पना गर्नुभयो 2066 सालमा डोलेश्वर मन्दिरै प्राङ्गणमा बसेर, अहिले लगभग लगभग तपाईँले चाहिँ टेलिभिजन चाहिँ सञ्चालन गर्नको लागि तपाईँले सुरु गरिसक्नु भएको छ। किनभने तपाईँको आत्मविश्वास र तपाईँले पनि, तपाईँ एकल होइन नि त, तपाईँको काम गराइ देखेर, तपाईँको ऊ देखेर सम्पूर्ण साथीहरू लगभग चाहिँ 100भन्दा बढी चाहिँ आजीवन सदस्य तपाईँको भइसकेका छन्। त्यस्तै हो यो पनि डोलेश्वरको चाहिँ यो जुन चाहिँ तपाईँको ओमकार टेलिभिजनको परिकल्पना र हाम्रो डोलेश्वर बनाउने गुरु योजना भनेको एउटै जस्तो लाग्छ मलाई। मैले यो स्टुडियोमा बसेर भन्नै पर्छ, किनभने डोलेश्वर बनाउनको लागि, डोलेश्वरलाई अगाडि बढाउनको लागि तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ। हेर्नुहोस्, किनभने मान्छेले चाहिँ जसले जुन बेला गुण लाउँछ त्यो बेला बिर्सनु हुँदैन। त्यस कारण तपाईँको महत्त्वपूर्ण, तपाईँले यदि मिडियाबाट डोलेश्वरको गतिविधि प्रचार प्रसार नगरेको भइदिए भएदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा भक्तजनहरू आउने थिएनन्। त्यसकारण त्यो छ। अब मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भने मूल मन्दिर बनाउनको लागि कृष्णगोपाल श्रेष्ठ सङ्खुवासभा चैनपुर, अहिले चाहिँ पुल्चोकमा हुनुहुन्छ, उहाँले मन्दिर दर्शन गर्न भनेर आउनुभएको, उहाँ पैसा दिन्छु भनेर आउनु, हामीले ल्याउनुहोस् भनेको होइन, उहाँले दिनको लागि आउनुभएको। त्यसो उहाँको आमा ल्याउन आउनुभएको थियो। ल्याइसकेपछि त्यहाँका सारा वातावरणहरू बुझ्नुभयो, हामीले राख्यौँ। उहाँका चाहिँ दाजुभाइहरू आमाहरू आउनुभएको थियो। त्यसपछि उहाँले चाहिँ यो कसरी बन्दैछ, के गर्दैछ भनेर उहाँले सोध्नुभयो र मूल मन्दिर कसरी बन्दैछ भन्ने कुरा सोध्नुभयो। त्यो बेलासम्म हामीले मूल मन्दिर बनाउनको लागि 17 जनासँग हामीले पैसा लिइसकेका थियौँ। जब कहिले 1 लाख, कहिले 50,000 दिएको थिएँ। त्यसपछि हामीले उहाँलाई जाहेर गऱ्यौँ, यति लाग्छ यति लाग्छ भनेपछि यो पैसा दिएको छ कि छैन त अरूले यति यति छ भनेर उहाँहरूसँग सोध्नुहोस्, उहाँहरूसँग सोध्नुहोस्, त्यसपछि म नत्र भने म मूल मन्दिर बनाइदिन्छु भन्नुभयो। हामीले डिसिजन दिन सकेनौँ। त्यसपछि गएपछि हाम्रा जुन पैसा मूल मन्दिर बनाउन पैसा दिनुभएको थियो पहिलाका दादाहरूलाई, उहाँहरूसँग सोध्यौँ यस्तो यस्तो छ यस्तो, उहाँहरू खुसी हुनुभयो, ओहो मूल मन्दिर एकैजनाले बनाइदिनुहुन्छ भने हाम्रो कुनै कतै ठाउँमा लगाइदिनुहोस्, जहाँ लगायो भने भगवान्कै ठाउँमा लगाउने हो भनिसकेपछि उहाँले चाहिँ खुसी हुनुभयो। त्यसपछि हामीले चाहिँ उहाँसँग गएर कुरा गऱ्यौँ, यस्तो यस्तो कति वर्षमा बनाउनुहुन्छ भनेर सोध्नुभयो उहाँले, हामी 3 वर्षमा तयार गर्छौँ भन्यौँ। ल त्यसो भए तपाईँहरूलाई पैसाको खाँचो हुँदैन, तपाईँले चाहिँ काम अगाडि बढाउनुहोस् भनेर पहिलो किस्ता बापत 1,50,00,111 रुपियाँ दिनुभयो। हामीले काम सुरु गऱ्यौँ। सुरु गर्दै गर्दै गयौँ, बनाउँदै बनाउँदै गयौँ। गइसकेपछि बिचमा के भयो, जब हामीले त्यो जुन स्ट्रक्चर उठाउने काम चाहिँ हामीले गऱ्यौँ, त्यसपछि काठको काम गर्ने बेला चाहिँ अब त्यो कोटेसनहरू विभिन्न हुन्छ नि त, त्यत्र त्यत्र कामहरू गर्नुपर्ने ठाउँमा त्यसै हचुवातना गर्न पनि भएन, कालीगढहरू खोज्नु पऱ्यो, फेरि कालीगढहरू पनि सबै नीति नियमले भएका कुराहरू गर्नु पऱ्यो। अनि त्यसपछि हामीले दर रेट आह्वान गऱ्यौँ। दर रेट आह्वान गर्दै 2-3 चोटि क्यान्सल भयो, चित्त बुद्धो आएन। त्यसपछि फेरि हामीले चाहिँ दर रेट आह्वान गरिसकेपछि भक्तपुरबाट सनसाइन वुडबाट चाहिँ कोटेसन आयो। आइसकेपछि सम्झौताको अन्तिम अवस्थामा हामी पुगेका थियौँ। त्यसपछि उहाँले काम गर्न नसक्ने भन्ने कुरा गर्नुभयो। त्यसपछि फेरि 6-7 महिना अल्मलियो, अल्मलिएपछि फेरि हामीले दर रेट गरेपछि अहिले चाहिँ हाम्रो यो चाहिँ अब पाटन औद्योगिक क्षेत्रमा पूर्ण कार्भिङ उद्योग प्रणाली चाहिँ जुन हुनुहुन्छ सञ्चालक किरण, उहाँहरूकोमा सम्झौता भएको छ र उहाँहरूलाई 2 वर्षभित्रमा हामीले काम सम्पन्न गर्ने गरी गरेका छौँ। कामहरू अगाडि बढेका छन् र त्यो चाहिँ किन अब चाँडै हुँदो रहेछ, किनभने अब त्यो बुट्टाहरू कोर्ने, यता गर्ने उता गर्ने गर्दाखेरि काम चाहिँ काठको काम एकदम ढिला हुने, तर द्रुत गतिमा अगाडि बढेका छन्। कालीगढीहरू त्यहीँ बस्नु भएको छ, काम गर्नुभएको छ, सन्तोकजनक अगाडि बढिरहेको छ।
हार्दिक निमन्त्रणा। स्कन्द पुराणमा वर्णित पवित्र प्रभातीर्थ ललितपुर महानगरपालिका वडा नम्बर 25 र 14 को संगम प्रभावती गंगा क्षेत्रमा ऐतिहासिक प्रभावती स्तम्भ, सत्तल, पाटी, श्राद्धस्थल, स्नानकुण्ड, मन्दिर सहित सर्वाङ्गीण विकास गर्ने उद्देश्यले 2075 माघ 1 देखि 7 गतेसम्म मकर मेलाको अवसर पारेर श्रीमद् भागवत पुराण, देवी सहस्रनाम पूजन, धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ हुन गइरहेको छ।
ख्यातिप्राप्त कलाकारहरूको साथमा भागवत वाचिका सुनिता देवीज्यूको कथा वाचनमा ओमकार ध्वनि धार्मिक कार्यक्रमको तर्फबाट मुकुन्द शर्माको विशेष प्रस्तुतिमा सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा सहभागी भई आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। आयोजक प्रभावती प्रवर्धन मूल समारोह समिति, ललितपुर महानगरपालिका 25, सयपु भैँसीपाटी, ललितपुर।
दर्शकवृन्द, आज हामीले ओमकार स्टुडियोमा केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका कोषाध्यक्षज्यूलाई निम्त्याएका थियौँ र उहाँका विचारहरू जस्ताको तस्तै प्रस्तुत गरिसकेका छौँ। केदारनाथको शिरोभाग डोलेश्वर महादेव क्षेत्रमा अहिले बृहत्तर विकासको क्रममा छ र उक्त क्षेत्रको 10औं वार्षिक साधारण सभा र चौथो अधिवेशन चाहिँ यही माघ महिनाको 19 गते भव्यताको साथमा सम्पन्न हुँदैछ। उक्त कार्यक्रममा सबैलाई निमन्त्रणा पनि गरिएको छ। ओमकार ध्वनिको तर्फबाट पनि र ओमकार सञ्चारको माध्यमद्वारा हामीले डोलेश्वर महादेव नै केदारनाथको शिरोभाग हो भनेर घोषणा भएको दिनदेखि नै निरन्तर आह्वान गरिरहेका छौँ। डोलेश्वर महादेवको महिमा, केदारनाथको महिमालाई कहिले नभुलौँ र उक्त क्षेत्र विकासमा टेवा पुर्याउँ भनेर बोलाएका छौँ। आजको ओमकार सञ्चार यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै पावन दिव्य धाम छन्, ओझेलमा छन् यदि भने हामीलाई सम्झनुहोस्।
हामी तपाईँको क्षेत्रमा आउनेछौँ र तपाईँका आवाजलाई, तपाईँका स्थलहरूलाई भोलिको ओमकार सञ्चार यसै गरी बनाउँदै जानेछौँ। हामीलाई सम्झन सक्नुहुनेछ। आजको लागि बिदा चाहन्छु। स्वयं केदारनाथ भगवानको कृपा तपाईँलाई, मलाई अनि हामी सबैलाई रहोस्। हस्त नमस्कार। जय केदारनाथ।